दर्शकबिन, हामी यतिखेर बानेश्वर चोकमा छौँ, सांसद भवन अगाडि नै छौँ, जहाँ अहिलेसम्म कसैले नचाहेको नखोजेको युवा पुस्ता जेन्जी पुस्ताले गरिएको अवस्था छ, जहाँ ऐतिहासिक बनेको छ, जहाँ नेपाल परिवर्तन साँच्चीकै मनदेखि हृदयदेखि आफ्नो आक्रोश पोखेर युवा पुस्ताले गर्न खोजिएको छ। न त कुनै नेताले सक्यो, न त कुनै संस्था र कुनै अभियन्ताले सक्यो, आज जेन्जी पुस्ताले सकेको छ। पक्कै पनि यो परिवर्तनले यो जोस निरन्तर रहिरहोस् र देश परिवर्तन गराएरै छाडोस् भन्ने हाम्रो पनि मान्यता छ। जहाँ आज नेपाल सरकारले नेपालका मन्त्री नेताले भ्रष्टाचार नगरेको भए यो सृजना हुनुपर्थ्यो, यो जेन्जीहरू आज सडकमा उत्रिनु पर्थ्यो, जहाँ पढेर स्कुलमा हुनुपर्ने, कलेजमा हुनुपर्ने, घरमा बसेर मोबाइल चलाइराख्नुपर्ने जेन्जी पुस्ता आज सडकमा किन? कमेन्टमा लेख्नुहोला किन? तपाईँलाई नै रिस उठेको छ, तपाईँलाई नै आक्रोश छ। दर्शकबिन आउनुहोस्, आज सांसद भवन फोडिएको अवस्था छ, हेर्न सक्नुहुन्छ दर्शकबिन। तपाईँ आउनुहोस्, हामी आजको यो तथ्य र सत्यलाई तपाईँ सेयर गर्न नबिर्सनुहोला। धन्यवाद।
प्यारो छ। म त ब्यान्ड स्यान्डको लागि, म करप्सनको लागि हो, भ्रष्टाचारीलाई जेल हाल्नुपर्छ। यो हाम्रो फ्युचरिस्टिक नेपाल होइन, हाम्रो देश बनाउनको लागि, हामीले सोचेको हामीले चाहेको देश बनाउनको लागिको युवाको लडाइँ हो यो सब। त्यसैले सबैजना युवा लागि पर्नुपर्छ, सबैजना युवा अगाडि बढ्नुपर्छ।
यो भ्रष्टाचारहरू चाहिँ सबै होइन घटाउनु पर्यो देशमा होइन, त्यही त। अनि देशमा घटाउनु पर्यो होइन, सब भएन।
भएन, यस्तो त भएन।
खाडी जानु परिरहेछ क्या युवाहरूले, हामी जस्तो युवाहरूले। किन खाडी युएसए नेपाललाई बनाऊँ न त्यो योग्य ठाउँ होइन, अनि पो हुन्छ त।
करोड अर्बौँ अर्ब घोटाला हुने ठाउँ यही हो। जनताले एक छाक खानु पाएको छैन होइन। यिनीहरू चाहिँ अर्बौँ अर्ब पुरा दिनको होइन लाखौँ आफ्नो बच्चाहरूलाई पठाउने, इन्जोय गर्न दिने बच्चाहरूलाई होइन, ल मस्ती गर भन्ने होइन, ल छोराछोरी मस्ती गर भन्ने। यहाँ जनताले एक छाक खानु पाएको छैन होइन। उता चाहिँ कति 10 लाख चाहियो ना, 20 लाख चाहियो ना, अनि यहाँको पैसा खोइ, सबै खत्तम, देशै खत्तम गरिसक्यो। अब पनि कराएन भने यो देश बेचिदिन्छ, त्यो चाहिँ बेचिदिन्छ।
जेन्जी पुस्ताले जुन सिन्डिकेट तोडेर यहाँसम्म आइपुगेको छ, जेन्जी पुस्ताले जुन सिन्डिकेट थियो, जुन नेपाल सरकारले रोकिएको घेराबन्दी थियो, त्यो तोडेर आज संसद
हजुर, हामी अझ पनि अगाडि बढ्नेछौँ होइन, यो रोक्न सकिँदैन। अब चाहिँ नि होइन, अब सुरु भयो झन्।
सांसद भवन साँच्चीकै आज भट्किन्छ। यी नेताहरू नेपाल छोडेर भाग्नुपर्ने अवस्था यो जेन्जी पुस्ताले सुरु गरेको छ। दर्शकबिन तपाईँ हेर्न सक्नुहुन्छ यतिखेर सांसद भवन भट्काइरहेको यो दृश्य। यो सांसदहरू बस्ने ठाउँ सांसद भवन नै भट्काइएको अवस्था छ। हेर्न सक्नुहुन्छ यो नेपालको अवस्था, यो नेपालको सांसदहरू बस्ने भवन, यो सांसद भवन हो।
मुर्दाबाद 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 मुर्दाबाद। पाइँदैन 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 पाइँदैन।
अश्रु ग्यास प्रहार भएसँगै यहाँ यी नानीहरू, यी भाइ बहिनीहरूलाई निकै गाह्रो भइरहेको अवस्था छ। यो सांसद भवनमा अश्रु ग्यास प्रहार गरेर जेन्जी पुस्तालाई यसरी लखिदिएको अवस्था छ। अश्रु ग्यास प्रहार गरिएको छ र यहाँ सांसद भवन फोडिसकेको अवस्था छ। यो सांसद भवन तोडफोड गरिएको अवस्था छ, जहाँ अहिलेसम्म कुनै पुस्ताले नसकेको जेन्जी पुस्ताले गर्न खोजिएको छ। दर्शकबिन, तपाईँ पनि जेन्जी पुस्ताका यो आन्दोलनमा के हो? तपाईँ पनि जेन्जी पुस्ताकै हुनु पर्नु भयो कि?
होइन, यो जेन्जी पुस्ताको म काका भन्नु सक्छु, हजुरबा भन्नु सक्छु र उहाँहरूको लागि म एउटा अभिभावकीय हिसाबको चाहिँ भूमिका निभाउन सक्छु। त्यस कारणले गर्दा म यहाँ उपस्थित छु।
अब के यो आजको आन्दोलनले साँच्चीकै सामाजिक सञ्जाल फर्किएला?
होइन, यो आज 2 वर्षदेखि हामीले यही नारा उठाएर हामी चाहिँ सडकमा थियौँ होइन, र साँच्चीकै यो देशलाई जबसम्म युवाले लिड गर्दैन, जबसम्म युवासँग जोस जाँगर आउँदैन, तबसम्म हामीले पाउने प्रधानमन्त्री भनेको उही केपी शर्मा ओली, उही शेरबहादुर देउवा, उही प्रचण्ड नै हो। त्यो युवाको चाहना हुनुपर्थ्यो। तर आज जुन खालको यो उपस्थिति देख्यो, यो उपस्थितिले साँच्चीकै उहाँहरूलाई 1 घन्टा पनि टिक्ने ठाउँ जस्तो लाग्दैन मलाई। किनभने नैतिकताको आधारमा उहाँहरूले अब चाहिँ राजीनामा भट्टाभट चढाएर र सम्पत्ति शुद्धिकरण भन्ने कुरो चाहिँ उहाँले भट्टाभट सुरु गर्नु पर्यो। यो भन्छ अब युवाहरूले।
यो आज एक दिनमै बिलाएर जाने आन्दोलन हो कि सधैँ अब यो न्याय नपाउन्जेलसम्म हुन्छ कि हुन्छ?
होइन, अब यो न्यायभन्दा पनि तपाईँको अब यो युवाले के खोजेको छ होइन, वास्तवमा यो युवाले त्यस्तो खालको चाहिँ हामीलाई यो सत्ता चाहियो, हामीलाई यो गर्नु पर्यो भनेर भनेको थिएन होइन। यो चाहिँ के हो भने उहाँहरूको यो वितृष्णा हो र उहाँहरूले पाउने सेवा सुविधा युवाले पाउनुपर्ने होइन। र सबैजना आज चाहिँ 52-53 डिग्रीको घाममा लखेटेर युवा खाली गरिएको छ यो देशबाट। कसको कारणले भन्दाखेरि उहाँहरूको शक्तिको कारणले गर्दाखेरि। किनभने यो एउटा ब्लास्ट हुने अवस्था आएको थियो, ठ्याक्कै यो ब्लास्ट हुने यो सही टाइममा आइसकेको छ। त्यस कारणले गर्दा जब युवाले जोस निकाल्दैन, हामीलाई त उहाँहरूले जेन्जी पुस्ताबाट माथि होइन, हामी त उहाँहरूको काका दाजुको भूमिका हामी निभाउँछौँ, तर उहाँहरू जतिको सपोर्ट हामीलाई चाहिएको थियो उहाँहरू आउनुभएको छ र उहाँहरूको लागि एकदम साथ सपोर्ट हाम्रो एकदम निरन्तर रहनेछ।
अभियन्ताहरू होइन, राजनीतिज्ञहरू चाहिँ उपस्थित नहुनु होला भनेर पनि भनिएको छ। तपाईँ त अभियन्ता विभिन्न अभियानहरू चलाउँदै आउनुभएको छ होइन?
होइन, यो एकदम हाम्रो हिजो, किनभने यो हाम्रो पनि एउटा यसमा चाहिँ अभिभावक भए पनि हामीले पनि यसलाई चाहिँ कसरी अगाडि बढाउने भनेर हामी दिनरात लाइभ बसिराखेका छौँ।
तपाईँको
टिकटकदेखि लिएर हरेक सामाजिक सञ्जालमा हामीले यो क्राउडलाई जम्मा गर्नलाई, किनभने उहाँहरूलाई समाचार सम्प्रेषणको हिसाबले एकदमै हिजो राति पनि म 3 बजेसम्म लाइभमा बसेको छु। अस्ति पनि मेरो लाइभमा कुरा नै जेन्जी पुस्ताको मात्रै छ होइन। त्यस कारणले जो जहाँ हुनुहुन्छ तपाईँहरू सहभागिता जनाइदिनुहोस् र साँच्चीकै यो एकदम यो व्यथितिलाई चाहिँ हामीले तपाईँहरूको युवा नै चाहिन्छ। त्यस कारणले हामीलाई चाहिँ हामी यो आन्दोलनलाई लिड गरौँ, हामी यो आन्दोलनको बिचमा बसेर हात छड्यौँ भन्ने होइन। आन्दोलनको लिड चाहिँ जेन्जी पुस्ताले नै गर्नुहुन्छ, उहाँहरूले नै गर्नुहुन्छ। र यहाँ चाहिँ कस्तो हुन्छ भने यो आन्दोलनलाई चाहिँ अहिलेसम्म भव्य सभ्य देख्नु भएको छ तपाईँहरूले है। मान्छे उल्लेख्य हिसाबले हाम्रो विद्यार्थी भाइ बहिनीहरू जो ड्रेस छ त्यही ड्रेसमा यहाँ आउनु भएको छ, खाना नखाइकन पनि उहाँहरू आउनु भएको छ। सो त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरूको सपोर्टको लागि यो उत्तेजना हुन्छ। कोही पार्टीबाट तपाईँले भन्नु खोजेको कुरा एकदम राम्रो छ, भोलि पार्टीका वितृष्णा भएका अवसरवादीहरू पनि यो ठाउँमा छिर्नु सक्छ र कसैले यो ग्रुपको अगाडि एउटाले हात यसरी ठड्याइदियो भने यो ग्रुप उसको पछाडि हिँडेको जस्तो देखिन्छ, फेरि परिचालित देखिन्छ। त्यस्ता मान्छेहरूलाई नियन्त्रणको लागि हामी आएको हौँ क्या। यहाँ कसैको अधिकारै छैन। उनीहरू आएर बिचबिचमा बोल्ने र उनीहरूले लिड गर्ने र हिजोको जस्तो उनीहरू आयो भने ती मान्छेहरूलाई हामीले चिनेको छौँ, हामीले जानेको छौँ, तिनीहरूलाई तुरुन्तै पुलिसको जिम्मा लाएर हुन्छ कि साइड लाएर हुन्छ, आफ्नो ज्यान बचाएर घर जाऊ भन्नको निम्ति हामी आएको। तपाईँहरूको यो आन्दोलन होइन, यो जेन्जी पुस्ताको आन्दोलन हो। आन्दोलनले दुई चारवटा मुद्दा राखेको छ, जुन त्यही मुद्दाले मात्रै यो देश बन्ने हुन्छ, बन्नेवाला छ। म 2 वर्षदेखि निरन्तर भ्रष्टाचारीहरूलाई किन कारवाहीको दायरामा ल्याइँदैन? किनहरू एकै यिनीहरूले साँच्चीकै सम्पत्ति लुकाएर यत्रो चाहिँ तपाईँहरूलाई थाहा छ विदेशी ब्याङ्कमा राखेर हाम्रो भाइ बहिनीहरूले अहिले स्कुल फी जो गर्नुको लागि घरमा कुखुरा बेच्नुपर्ने अवस्था छ। यो कसले गराएको? यो गराएको भनेको यिनीहरूले नै हो क्या। त्यस कारणले यिनीहरूलाई अब नैतिकताको आधारमा राजीनामा दिएर तुरुन्तै यिनीहरूको सम्पत्ति छानबिन गर्नु पर्यो। र म राजनीति गरेर आएको होइन, मलाई राजनीति कुरा केही पनि थाहा छैन, तर म वितृष्णामा जन्मेको पात्र चाहिँ हुँ। खोइ स्वास्थ्य, खोइ शिक्षा, खोइ हस्पिटलमा जानुहोस्, लास नाङ्दै हिँड्नुपर्ने अवस्था छ, बिरामीलाई नाङ्दै हिँड्नुपर्ने अवस्था छ, ऊ औषधि उपचार काहीँ पनि छैन अहिले होइन। अब घाँस बाँस कपास केही पनि छैन, रोजगारी खोइ त काहीँ केही छैन। भनेपछि कुर्सीको लडाइँ मात्रै गर्ने र 35 वर्षदेखि शासन गरेर राखेको पैसा यिनीहरूले त्यो जोगाउनको निम्ति आफू आफै टाउको लडेर बसेको छ कि छैन? यिनीहरूको भण्डाफोर गरेर तुरुन्तै सम्पत्ति छानबिन गर्नुपर्छ होइन। एउटा व्यापारीले 1 लाखको बहुमूल्य सामान लाउनु सक्छ होला राज्यलाई कर तिरेर, नभए उसको पनि सम्पत्ति छानबिन हुनु जरुरी छ। नभए तिनै नेताको छोराछोरी विलासिताको जीवन कहाँबाट हुन्छ, करोडौँ पर्ने विलासिताको सामान कहाँबाट लिएर आएको छ? एक एक जनतालाई स्टेटमेन्ट देखाऊ, तिम्रो करोड 10 लाख 20 लाख पर्ने घडीहरू कहाँबाट आयो, लुइस भीको के अरे ब्याग कहाँबाट आयो? यो पेसा के हो तिम्रो? पेसा भनेको हामी जस्तो गरिबलाई थुनेर गरिबलाई पीडा दिएर तिमीहरू त्यहाँ माथि बसेर सत्ता भोगचलन गरेर कति दिनसम्म राख्छौ। र अहिले साँच्चीकै यो भिड यो देख्नु भएको छ, यो एकदम संयमित छ, एकदम आफ्नै डिसिप्लिनमा इमान्दारीमा छ। यिनलाई चलायो भने भोलि अरिङ्गालको गोलामा हात हाल्नु जस्तै हो, जे पनि हुनसक्छ।
चैत्र 15 गते, चैत्र 15 गतेको जस्तै होला नि।
त्यसैको लागि हामी आएको छौँ। तपाईँले देख्नुभयो नि, एजुकेटेड पर्सनले आन्दोलन उठाएको र नन एजुकेटेड पर्सन र जो सत्ताको लागि आन्दोलन उठाउँदाखेरि हविगत के हुन्छ देख्नु भएको छ। त्यही कुरा अहिले कति राम्रो संयमित छ। हेऱ्यौँ भने यो 62 63को आन्दोलन जस्तो झझल्क्याउने भएको छ। र अर्को कुरा भनेको यो देशव्यापीबाट छ, देशव्यापीबाट, किनभने हामी निरन्तर लाइभमा छौँ, निरन्तर हामी समाचारको सम्प्रेषणमा छौँ, यसैको लागि हो। धन्यवाद। अहिलेलाई यति बोलेँ मैले।
म जेन्जी पुस्ता होइन, तर जेन्जी पुस्ता नजिकै नजिकै हो, म तलमाथि छैन। तर चाहिँ आजको आन्दोलन मेरो पूर्ण समर्थन छ। यो आन्दोलन नवयुवा पुस्ताको हो, यो आन्दोलन देशका लागि हो, यो आन्दोलन, यो विद्रोह नेपाली जनताको पक्षमा हो, युवाको पक्षमा हो, भ्रष्ट व्यवस्थाको विपक्षमा हो र भ्रष्ट सरकारको विपक्षमा हो। यो मेचीदेखि महाकालीसम्मका मात्र नेपाली जनताको यो पक्षमा भएको आन्दोलन होइन, यो नवयुवाले खोजेको भविष्य सम्बन्धीको एउटा आन्दोलन हो। यो आन्दोलनमा मेरो पूर्ण समर्थन रहेको छ। मलाई लाग्छ तपाईँले यो पुलको, बानेश्वरको पुलको मुनि जहिले पनि हरेक आन्दोलन हुँदाखेरि पुलिसले त्यहाँ सिन्डिकेट लाउँथ्यो। आज यो युवा शक्तिको जमातले, युवा शक्तिको त्यो आँटले संसद भवन अगाडि नै युवा शक्तिले घेराउ गरिसकेको अवस्था छ। तपाईँलाई लाग्छ विदेशका थुप्रै थुप्रै देशमा युवा शक्तिको आन्दोलनले ती भित्र ठाउँबाट भागेका अवस्था छन्। त्यसकारण आजको यो आन्दोलन सशक्त हुने अवस्था छ, कसैले रोक्न सक्दैन। अथुर ग्यासले केही फरक पर्दैन।
हाम्रो देश हाम्रो शान होइन। मलाई बाले भएन माथि चौकी जाओस्, जोसुकै जाओस्, बाल छैन लाडो, भोलि चौकी जाने तयार छु, तर होइन माथि मलाई मेरो देश मलाई फिर्ता चाहियो मुजी। मेरो देश मेरो शान, मेरो देश मेरो शान।
दर्शकबिन, यो गाडी ब्याग आएको होइन, यो गाडीलाई जेन्जी पुस्ताले लखेटिएको पछाडिबाट भाग्नु परेको छ। यो सशस्त्र प्रहरी बलको गाडी हो। दर्शकबिन, हेर्न सक्नुहुन्छ कति लजास्पद छ। नेपालको एउटा सशस्त्र प्रहरी बल युवा जेन्जीसँग डराएर यसरी भाग्नुपर्ने अवस्था छ। हेर्न सक्नुहुन्छ दर्शकबिन।
सुन्नु न, हाम्रो कमान्डर हुनुहुन्छ, आदेश त लिनु परेन, हामीभन्दा माथि धेरै तह हुनुहुन्छ क्या, आदेश अनुसार त काम गर्नु परेन।
त्यही त मैले तपाईँलाई एउटै मात्र प्रश्न सोध्छु, तपाईँको यो जुन गरिरहेको जेन्जी पुस्ताको आन्दोलन कस्तो?
ठिक छ, जे छ मेरो सबै जे सोध्नुपर्छ मेरो कमान्डरले सोध्नु। मलाई बोल्ने अधिकार छैन, मेरो गाडी चलाउने अधिकार हो। म गाडी चलाउने ड्राइभर हो, सशस्त्र प्रहरी बलको नेपालको, त्योभन्दा मलाई अधिकार केही पनि छैन बोल्ने अधिकार त्यति हो। व्यक्तिगत म भन्नु मिल्दैन मैले।
धन्यवाद तपाईँलाई। सशस्त्र प्रहरी बल, नेपाली सेना, नेपाल प्रहरी सबै बल प्रयोग गरेर राखिरहेको अवस्था छ दर्शकबिन, हेर्न सक्नुहुन्छ। दर्शकबिन, यो जेन्जी पुस्तालाई, यो आन्दोलनकारीलाई बिथोल्न, यो शान्तिपूर्ण आन्दोलनलाई अराजकतामा लान नेपाल प्रहरीकै ठुलो हात रहेको हामीले देख्न सक्छौँ। यहाँ नेपाल प्रहरी मात्र नभई नेपालको सेना समेत खटाउने जुन सम्भावना हामीले देखिरहेका छौँ। अगाडि नेपाली सेनाको गाडी आइरहेको छ, सेनाहरू खटाइने अवस्था सिर्जना भएको छ। दर्शकबिन, हेर्न सक्नुहुन्छ नेपाली आर्मी देशको रक्षाको लागि खटाइन्छ यी आर्मी। आज देशद्रोहीहरूको लागि, यो देशका भ्रष्टाचारी नेताहरूको लागि सुरक्षा दिनको लागि खटाइएको छ। दर्शकबिन, देख्न सक्नुहुन्छ जेन्जी पुस्ता जो स्कुलको ड्रेसमा आइरहेको बालबालिका छन्, जो 13 वर्षदेखि 28 वर्षभित्रका यी आन्दोलनकारीलाई अश्रु ग्यास र गोली प्रहार गर्न समेत छोडिएन यी नेपाल सरकारले, यो भ्रष्टाचार दलाल। र
युवा बेच्न पाइँदैन, केपी चोर देश चोर, युवा बेच्न पाइँदैन, भ्रष्टाचारी बन्द गर, केपी चोर, केपी चोर, जय जय।
यो त सपोर्टको लागि अहिले पुलिसले सिंहदरबारमा एउटा ट्राफीले मलाई लखाट्यो यो झन्डा देखेर, अनि अहिले यही माइती घर चोकमा डिएसपीले लखाट्यो। हामी दौडेर आइरहेको अवस्था र उहाँहरूसँग त चारवटा हतियार छ प्रहरीसँग त, टियर ग्यास पनि उहाँको हातमा, गोली पनि उहाँको हातमा, ढुङ्गा पनि उहाँको हातमा, लाठी पनि उहाँको हातमा, जनताको हातमा के छ र? एउटा झन्डा छ। यो झन्डाले के बोल्यो? केपी सरकार, केपी प्रधानमन्त्रीलाई के उहाँले गाली दियो? हाम्रो नेपालको झन्डाले दिएको छैन त। शेरबहादुर ज्यूलाई दियो गाली दिएको छैन त। प्रचण्डजीलाई दियो गाली, यो झन्डाले दिएको छैन त। तर मैले सिंहदरबार बोकेर आएको झन्डालाई ट्राफीले लखाट्ने, यी यहाँनिर चोकमा माइतीघर चोकमा आएर डिएसपीले लखाट्ने, तर यो झन्डाले गर्यो के भन्ने कुरो मात्रै हो कि।
तपाईँले अहिले यहाँ घुसपैठ गर्न आयो भनेर लगेटला
म केही पनि गर्न आएन। म एउटा स्वतन्त्र अहिलेसम्म पार्टीको एउटा कुनै पार्टी यताउता म केही पनि होइन, म स्वतन्त्र नागरिक हो र म देशको लागि म आइरहेको छु। तपाईँहरूले कुनै कुनै भूमिका देखिरहनुहुन्छ, मिडिया के भने मिडिया सञ्जालमा पनि तपाईँहरूले देखिरहनु भएको होला पत्रकारज्यूहरूले होइन। म टाइम टाइममा बोलिरहेको हुन्छु, आइरहेको हुन्छु, तर म आफ्नो देशको लागि आइरहेको हुन्छु। तर यो ट्राफिक पुलिसले गर्न खोजेको के हो भन्ने मात्रै, यो झन्डादेखि डराएको कारण किन र यो सपोर्ट राख्न कारण किनभने उहाँहरूले त अन्न धुन्न ठोक्छ नि त, हामीले नै अलिकति सपोर्ट त चाहियो नि त। उहाँहरूको हातमा त तिन चारवटा चाहिँ हतियारै हतियार छ, जनताको हातमा त केही पनि छैन। उहाँले त जे पनि गर्न सक्नुहुन्छ प्रहरीहरूले। त्यही भएको कारणले गर्दा म यो लगाएर आएको आज खास।
भनेपछि आज तपाईँ लड्न तयार?
म देशको लागि लड्न मर्न झरेबाट म लड्न तयार छु। म किन लड्दिनँ? मैले के गरेँ? मेरो प्रहरीले किन बुझ्न नसके होला? यो प्रहरीको जुन आइजिपी सर हुनुहुन्छ, जुन हाम्रो चाहिँ आर्मीको चिफ हुनुहुन्छ, उहाँहरूले हामीहरूतिर मात्रै देखाउनुहुन्छ कि गोली, टियर ग्यास। कहिलेकाहीँ सरकारपट्टि पनि यसरी देखाइदिनु न, यसो गरेर देखाइदिनु न, सरकारले त्यो कट्टुमै मुत्नुहुन्छ। र हाम्रा प्रहरी आर्मीहरू सबै उहाँकै संरक्षणमा छन्, उहाँले घेरेर चाहिँ उहाँले सुरक्षा राखेर बस्नु भएको छन्। यस्तो देख्दा देख्दा पनि देशमा चाहिँ यस्तो विकृति विकसित यस्तो फैलिसकेर देशमा जनताहरू खाना नपाएर मारामार हुँदाखेरि तपाईँको अनि यो ठुल्ठुला पुलिस प्रशासन र यो आर्मीका चिफहरूले के हेरेर बसेको छन्? प्रभु, यो अति नै भयो, यो त this is too much, अति भयो। यो झापाको झापाली कस्ता भने सबैलाई पर्ला होइन, माफ गरिदिनु होला। तर यो केपी सरकार, केपी प्रधानमन्त्रीज्यूले के गर्नुभएको के अति नै गर्नुभयो यो। तर यो के गर्नुभएको अति भयो। त्यही कारणले गर्दाखेरि यो म बोल्न बाध्य भएर म यो रोडमा आएर यसरी बोलिरहेको छु। सरकार किन उ गरिरहेका छन्? यो झन्डादेखि किन डराएका छन्? जनतादेखि किन डराएका छन्? ए बाबा,
अङ्कल तपाईँले होइन केपी शर्मा ओलीलाई एक शब्दमा भन्दाखेरि के भन्न चाहनुहुन्छ?
उहाँलाई एक शब्दमा भन्न खोज्दाखेरि उहाँ त के भन्दाखेरि समातेर लानु भयो भने लैजानुहोस् होइन, उहाँ के कामै लाने मान्छे हो क्या? कामै नलाने मान्छे हो क्या? देशको कस्तो कुरो गरे, मलाई लाज लाग्छ मेरो भाइ। अब उहाँलाई केपी ओली प्रधानमन्त्री ज्यू नभन्नु, अहिले भर्खरै कहाँ प्रहरीलाई उहाँकै आसेपासेलाई भनेर लैदिनुहुन्छ। प्रहरी पनि हाम्रो एउटा नेपालको दाजुभाइ होइन र, उहाँहरूलाई मैले भन्न मन लागेन। तर मैले यो व्यक्तिगत मेरो देशको लागि मैले एक्लै मेरो व्यक्तिगत लागि बोल्न आएर होइन त, यो साराको लागि बोले हो नि त। तर प्रहरी प्रशासन किन उहाँ के समस्या गरिरहनुहुन्छ क्या? उहाँले लो त्यो गोली टियर ग्यास केपी शर्मा ओलीपट्टि शेरबहादुर देउवापट्टि फर्काउनु त उहाँले कट्टुमा मुत्नुहुन्छ। ओहो अब मलाई बचाउ गर्ने कोही पनि भएन, अति नै भयो भनेर उहाँ आफै साइड लाग्नुहुन्छ क्या।
हजुर हामीलाई लखाट्न थालिरहेछ, उताबाट असुल ग्यास प्रहार भइरहेछ। अहिले हामी कसरी हुन्छ, हामी न्यायको खोजीमा छौँ। हाम्रो राष्ट्र बचाउन हामी मर्न पनि तयार छौँ र मार्न पनि तयार छौँ। आज हामी आज भाग्न पनि कुनै पनि परिस्थिति आयो भने त हामी भाग्न पनि सक्छौँ, तर पनि आफ्नो राष्ट्र जोगाउनको लागि कि मर्न कि मार्न
अहिलेसम्म तपाईँ आन्दोलनमा लाग्नु भएको थियो कि थिएन?
आज फर्स्ट टाइम, लाइफको फर्स्ट टाइम आज आफ्नो देश राष्ट्रको लागि आज कुनै पनि जन्मेर आजसम्म कुनै पनि पार्टीको हिँडिरहेको छु।
पानीको फोहोरा र अश्रु ग्यास सहन सक्नुहुन्छ त?
त्यो त हानिसक्यो त, त्यो त अघि हानेको होइन, त्यो सहेर यहाँसम्म आएको होइन।
आज त्यो स्थितिसम्म।
पुलिसले ब्यारिकेड त त्यहाँनिर होइन।
यहाँसम्म त आउनुभयो, अब के हुन्छ?
अब के हुन्छ त्यहाँ? त्यसमा तपाईँ त्यो उचाल्ने काम नगर्नुहोस् न। असुल ग्यास त अघि हानेको होइन त, देख्नुभयो भने तपाईँहरूले सहन सक्नुहुन्छ भनेको असुल ग्यास हानेर त्यो छेडेर यहाँसम्म आएको होइन त।
होइन, उचाल्ने होइन, अझै पनि त लखेटिरहेको अवस्था देखिन्छ।
22 पत्रकार नगर्ने।
दर्शकबिन देख्न सक्नुहुन्छ सांसद भवनको यो बारलाई तोड्न प्रयास गरिरहेको छ जेन्जी पुस्ताले। यो सांसदहरूलाई नसहेको अवस्था छ, लखेटिएको अवस्था छ। देख्न सक्नुहुन्छ यहाँ यो सांसद भवन फोड्न लागि अवस्था तपाईँहरू देख्न सक्नुहुन्छ। दर्शकबिन, निकै नै आक्रोशित यो जेन्जी पुस्ता, जहाँ कि अहिलेसम्म कसैले नसकेको यो सिन्डिकेट तोडेर आज सांसद भवनसम्म आइपुगेको छ। दर्शकबिन,
आन्दोलनतिर छु।
दर्शकवृन्द देख्न सक्नुहुन्छ यो संसद भवन तोड्न खोजिरहेको छ जेन्जी पुस्ताको यो आक्रोश, यो भ्रष्टाचार, अन्याय, अत्याचार, विसङ्गति र विकृतिको विरुद्ध जेन्जी पुस्ता अब लागिसकेको भन्ने एउटा जुन यो सङ्केत हो। अब देशमा भ्रष्टाचार, अन्याय, अत्याचार र आफ्ना छोराहरूलाई यसरी चाहिँ सक्ने स्थिति छैन। दर्शकवृन्द
देख्न सक्नुहुन्छ युवा जेन्जी पुस्ताका युवाहरूको।
अब नेपालमा यो भ्रष्टाचार रहँदैन, अब नेपालमा विसङ्गति रहँदैन भन्ने एउटा सङ्केत हो यो जेन्जी पुस्ताको यो ऐतिहासिक आन्दोलन, जुन शान्तिपूर्ण रहेको यो आन्दोलन, जुन प्रहरीले आफैले सृजना गरेको यो बाध्य बनाएको यो दृश्य हेर्न सक्नुहुन्छ। अश्रु ग्यास प्रहार भइसँगै जेन्जी पुस्ता सहनै नसकेर यो संसद भवन फोड्नको लागि संसद भवन बाहिर रहेको यो बार तोड्न खोजिएको अवस्था हामीले देखाइरहेका छौँ। दर्शकवृन्द, तपाईँलाई के लाग्छ? प्रतिक्रिया दिन नबिर्सनुहोला र यो दृश्य हेरिराख्नु भएको छ भने सेयर गरेर यो आम नेपालीसम्म पुर्याउनु भन्ने साथ सहयोगको अपेक्षा गर्दै।